नमस्ते सबैजनालाई, मेरो आइपिओ इन्फर्मेसन युट्युब च्यानलमा म फेरि नै उपस्थित भइसकेको छु आइपिओको बारेमा जानकारी र इन्फर्मेसन लिएर। साथीहरू, पर्सि आषाढ 22 गतेदेखि माबिलुङ इनर्जी लिमिटेडले आइपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीले आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि तथा विदेशमा रोजगारी गरिरहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गर्न लागेको हो पर्सि तपाईँको आषाढ 22 गतेदेखि। अब कुरा गरौँ भने माबिलुङ इनर्जी लिमिटेडले आयोजना प्रभावित क्षेत्रका लागि कति किता आइपिओ गर्दैछ, कहिले गर्दैछ र कुन दरमा गर्दैछ, त्यसरी विदेशमा रहेका नेपालीहरूलाई कति किता आवेदन खुला गर्दैछ र कहिलेसम्म गर्दैछ भनेर सम्पूर्ण जानकारी तपाईहरूले यस भिडियोमा पाउनुहुन्छ। कृपया मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। अब ढिला नगरेर लागौँ भिडियोतर्फ। माबिलुङ इनर्जी लिमिटेडले आषाढ 22 गतेदेखि मिन्स पर्सिदेखि आफ्नो आइपिओ निष्कासन गर्न लागेको भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले जारी पुँजीको 38,58,24,000 रुपैयाँ बराबर अर्थात् तपाईँको 998% गरी मिन्स 48.998% अर्थात् 18,90,53,000 रुपैयाँ बराबरको 18,90,530 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये यसले 3,85,82,400 रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ दरका 3,85,824 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि निष्कासन गर्न लागेको हो। सो सेयर खरिदका लागि सखुवासम्बा जिल्लाको मादी नगरपालिका वार्ड नम्बर 7, 8, 9 र चैनपुर नगरपालिकाको वार्ड नम्बर 2, 3, 7, 8, 9 मा स्थायी बसोबास गर्ने स्थायी बासिन्दाहरूले आवेदन दिन सक्नेछन्। त्यसैगरी यसका साथै सर्वसाधारण लगानीकर्ताहरूको लागि छुट्याएको सेयरको 10% हुने 1,50,47,000 बराबरको 100 रुपियाँ अङ्कित दरको हिसाबले बराबरको तपाईँको 100 रुपियाँ अङ्कित दरको हिसाबले 1,50,471 किता साधारण सेयर नेपाल सरकारको स्वामित्वबाट निकायबाट श्रम स्वीकृतिले प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीहरूको लागि निष्कासन गर्न लागेको हो। यो सबै दुईटा जुन छ तपाईँको वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि र तपाईँको आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि पर्सि तपाईँको आषाढ 22 गतेदेखि यसले निष्कासन गर्न लागेको हो। सो आइपिओमा न्यूनतम 10 किताको लागि आवेदन दिनुपर्नेछ भने तपाईँको अधिकतमको लागि 50,000 किताको लागि आवेदन दिन सकिनेछ। आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि निष्कासन बन्द छिटोमा साउन 4 गते हुनेछ भने ढिलामा साउन 19 गतेसम्म हुनेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको भने साउन 4 गते मात्र आवेदन दिनुपर्ने हुन्छ। मिन्स यो तपाईँको खुल्छ 22 गतेदेखि तपाईँको वैदेशिक रोजगारीको लागि र यो बन्द हुने भनेको तपाईँको साउन 4 गतेको लागि हो। तर आयोजना प्रभावित क्षेत्रका लागि यसले खुल्ने तपाईँको असाढ 22 गतेदेखि, तर यो बन्द हुन्छ ढिलोमा साउन 19 गतेसम्मको लागि। अब आइपिओ निष्कासनको लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई ICRA NP ensure rating single B+ प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। यस कम्पनीले सञ्चालन गरेको 4.95 मेगावाटको माथिल्लो पिखुवा खोला 3 जलविद्युत आयोजनाको कुल अनुमानित लागत 1 अर्ब 13 करोड 60 लाख रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 22 करोड 95 लाख रुपियाँ रहेको छ। सो जलविद्युत आयोजनाको विद्युत अनुमति पत्र 31 वर्ष बाँकी रहेको छ। यस आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 9.43 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 17.09 वर्ष रहेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा लक्ष्मी सनराइज क्यापिटल रहेको छ। स्थानीय बासिन्दाले global IME bank Chainpur, Himalayan bank Madi नगरपालिका, लक्ष्मी सनराइज ब्याङ्क खादाबारी र आयोजनाको पावर हाउसको रहेको सखुवासम्बा जिल्ला मादी नगरपालिका वार्ड नम्बर 7 बाट आवेदन दिन सकिनेछन्। आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले सेयर खरिद र आवेदन प्राप्त गर्नका लागि दरखास्त फारम बापत 2 रुपैयाँ शुल्क बुझाउनु पर्ने हुन्छ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त गरेका सम्पूर्ण सिआस्पा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट र तिनका तोकिएका शाखा कार्यालयबाट सिआस्पा प्रणाली मार्फत आवेदन दिन सक्नेछन्। तपाईँहरूले यस कम्पनीमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले मेरो सेयर एप्लिकेसनबाट पनि एप्लाई गर्न सक्नुहुनेछ।
सो साथीहरू, यो थियो तपाईँको पर्सिदेखि आउने 22 असाढ 22 गतेदेखि आउने तपाईँको माबिलिङ इनर्जी लिमिटेडको बारेमा जानकारी। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो? एकचोटि लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। म फेरि पछि उपस्थित हुने नै छु आइपिओको बारेमा जानकारी इन्फर्मेसन लिएर। तबसम्म मलाई आज्ञा दिनुहोस्। धन्यवाद। जय नेपाल।